ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू थानीमानी इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पुगोस्। आज मैले कुण्डलीमा रहेको भद्र योगका बारेमा लिएर उपस्थित भएको छु। भद्र योग श्रद्धालु भक्तजनहरू, अगर कुण्डलीमा तपाईँको कुनै बुबा आमाले हेर्दै हुनुहुन्छ, गुरुजनहरूले हेर्दै हुनुहुन्छ, गुरुहरूलाई त भन्नै परेन र गुरुहरूको कुण्डलीहरूमा भद्र योग बन्नु, कुनै पनि व्यक्तिको कुण्डलीमा भद्र योग बन्नु, भद्र योग बन्दाखेरि व्यक्तिले कुन कुन क्षेत्रमा सफलता प्राप्ति गर्छ, यो योग कस्तो योग हो र यसका जीवनमा कोर्ट कचहरी, मुद्दा मामिला, विजय, सुख शान्ति, घर गाडी, जग्गा जमिन, गर गहना आदि समग्रमा सम्पूर्ण भविष्यको बारेमा यसले कस्तो सङ्केत गर्छ, कस्तो बेलामा भद्र योग बन्छ, भद्र योग के हो, भद्र योग कस्ता बेलामा भङ्ग हुन्छ, भद्र योगले दिने शुभ फलहरू अशुभ फलहरूको बारेमा म आज सम्पूर्ण जानकारी, यो निकै रोचकको विषय पनि यो एउटा ज्योतिष पनि सिक्न सकिन्छ र साथमा चाहिँ हामीले धेरै ज्ञानहरू पनि हासिल गर्न सकिन्छ। यसका बारेमा यो भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्दछु। सबैको जय होस् र उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै आज यही योगको बारेमा लिएर उपस्थित भएको छु। सबैको जय होस् भनेर भगवानले सदा रक्षा गरून्, तपाईँहरूको कल्याण गरून्, आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस् भन्दै भन्दै हामी अगाडि बढ्दैछौँ। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यस योगको बारेमा भिडियोलाई लाइक सेयर कमेन्ट गरेर अगाडि बढ्नु होला। भद्र योग, आज भद्र योगको बारेमा मैले चर्चा गरिरहेको छु। भद्र योग कस्तो बेलामा कुण्डलीमा बन्छ, भद्र योग भए के हुन्छ, वैदेशिक ज्योतिष शास्त्र र सनातन धर्मअनुसार महाविद्वान गुरुद्वारा यदि हामीले हेर्ने हो भने कुण्डलीको पञ्च महापुरुष योगको ठुलो महत्त्व राख्दछ र यसमा पञ्च महापुरुष योग हो भद्र योग। भद्र योगलाई गजकेशरी योग, लक्ष्मी योग, नारायण योग जस्तै भद्र योग पनि अत्यन्त ठुलो महत्त्व राख्ने गर्छ, बहुत ठुलो भूमिका यसले खेल्ने गर्छ। भद्र योग कुण्डलीमा बुध, मङ्गल, बृहस्पति, शुक्र, शनि ग्रहहरू आफ्नै राशिमा यदि बलियो स्थानमा छन् भने, यदि कुनै पनि जन्मिसकेपछि व्यक्ति यदि हेर्ने हो भने तपाईँको लागि पञ्च महापुरुष योग भन्छ यसलाई या भद्र योग भन्छ। यदि कुनै पनि व्यक्ति जन्मिसकेपछि 12वटा कोठा मध्येमा, 12वटा भाव मध्येमा जुन जुन ग्रहहरू तपाईँको जस्तै शनि, बुध अनि त्यसपछि चाहिँ तपाईँको लागि मङ्गल, बृहस्पति, शुक्र, शनि ग्रहहरू आफ्नो राशिमा हुँदा यसले पञ्च महापुरुष भद्र योग निर्माण गर्छ। यस्ता व्यक्तिहरू भद्र योगमा जन्मने व्यक्तिहरू राज गर्छन् जीवनमा। यी व्यक्तिहरू कहिल्यै दुखी हुँदैनन् र भद्र योग, हंस योग, मालव्य योग, रोचक योग र सहस योगबाट तपाईँको लागि यसले भद्र योगलाई महत्त्व दिन्छ, भद्र योग भन्ने गर्छ। कतिवटा योग मिलेर बन्छ भने भद्र योग बन्ने भनेको हंस योग, मालव्य योग, रोचक योग र सहस योगको कारणले यी पाँचवटा योगले चाहिँ यसलाई पञ्च महापुरुष योग पनि भनिन्छ र भद्र योग भनिन्छ। यो योगलाई चाहिँ धेरै महत्त्व दिएको छ कुण्डलीमा। गुरुहरू, ज्योतिषहरू जुनसुकैले हेर्दा पनि कुण्डलीमा भद्र योगको निर्माण तपाईँको ज्योतिष्य शास्त्रमा बुध ग्रह बुद्धिका मालिक हुन्, ज्ञानका गाता हुन्, ज्ञान दिने बुद्धिका कारक ग्रह हुन्। विश्लेषणात्मक क्षमता, वाणी, सञ्चार, कौशल्य, बहुमुखी प्रतिभा, शरीर, शारीरिक र तन्दुरुस्ती, लचिलोपन, लेखन क्षमता, व्यवस्थापन, सिप, गणितीय सिप अनि युवा उपस्थित राम्रो स्वास्थ्य, व्यावसायिक सिप, अन्य धेरै कुराहरूसँग सम्बन्धित ग्रह हुन्छन् र तदनुसार कुण्डलीको पहिलो, चौथो, सातौँ, दशौँ घरमा यदि बुध आफ्नै राशिमा छन् भनेदेखि पहिलो, चौथो, सातौँ, दशौँ घर केन्द्रमा छन् भने, केन्द्र भाव तपाईँलाई थाहा छ, लग्नेश, सुखेश, सप्तमेश, दशमेश यदि छन् भने त्यसलाई दशमेश, कर्मेश पनि भनिन्छ। र यस कारणले गर्दा यी भावमा बुध आफ्नै राशिमा छन् भने कन्या राशिमा अझ रहँदाखेरि मिथुन राशिमा भन्दा पनि कन्या राशिमा यसरी बुध यी भावहरूमा छ भनेदेखि भद्र योग बन्ने गर्दछ। कुण्डलीको प्रथम घरमा बुधद्वारा भद्र योग बनाउनाले कन्या राशिमा छ भने व्यक्तिले स्वास्थ्य, व्यावसायिक सफलता, धन, मान, सम्मान, इज्जत, पद, प्रतिष्ठा प्राप्ति गर्दछ। कुण्डलीको चौथो घरमा भद्र योग बनेको छ भने व्यक्ति दाम्पत्य सुख, वाहन, वैदेशिक यात्रा, व्यापारमा सफलता जस्ता शुभ फलको प्राप्ति गर्ने गर्दछ। राशिफलको सातौं भावमा घरमा गएर भद्र योग बनाउँदा व्यक्तिले दाम्पत्य सुखलाई लिएर, व्यापारलाई लिएर प्रतिष्ठा र प्रभुत्वको स्थिति प्राप्त गर्ने गर्दछ। राशिफलको तपाईँको भावको यदि दशौं घरमा भद्र योग परेको छ भने व्यक्तिले व्यापारिक क्षेत्रबाट विशेष गरेर जीवनमा पदोन्नति, सफलता, उन्नति, प्रगति, वृद्धि, दिन दुई गुणा रात चौगुना र सरकारी, निजी वा क्षेत्र, प्राइभेट क्षेत्र या आफ्नै संस्थाबाट पनि उसले व्यक्तिले काम गर्न सक्छ र कामद्वारा उसले करोडौँ अरबौँ रुपियाँको आर्जन गर्न सफल हुन्छ। र यसै गरी भद्र योगमा जन्मेका व्यक्तिहरू ज्योतिष शास्त्रमा भद्र योगमा जन्मेका व्यक्ति शारीरिक रचना निकै सुन्दर हुन्छ, उनीहरू आकर्षणका केन्द्र हुन्छन्, निकै राम्रा हुन्छन्। व्यक्ति अत्यन्त कम्प्युटर माइन्डका, बुद्धिका धनी हुन्छन्, बोली मिठो हुन्छ, सबै सुख सुविधाहरू प्राप्त गर्दछन्, धैर्यवान, धार्मिक हुन्छन्। मूल निवासीहरूले हात खुट्टामा शङ्ख, तलवार, हात्ती, गदा, फुल, बाण, झन्डा, चक्र, कमल आदि प्रतीकका चिन्हहरू पनि हातमा, पैतालामा बनेका हुन्छन्। यस्ता व्यक्तिहरू भद्र योगमा जन्मेका व्यक्तिहरू स्वयं भगवानका स्वरूप हुने गर्दछन् र यस्ता मानिसहरू आफ्नो काम आफै गर्छन्, आफैमा विश्वास गर्छन्, अरूलाई लदाउनु हुँदैन, अरूको भर पर्नु हुँदैन, अरूको आशा गर्नु हुँदैन, लोभ लालचमा पर्नु हुँदैन। उनीहरू कर्ममा विश्वास गर्छन्, भगवानमा विश्वास गर्छन्, कर्ममा गर्छन्, भाग्यमा होइन। उनीहरू कर्म गर्यो भने फल पाइन्छ भन्ने विश्वास गर्छन् र यसै गरी उनीहरू आफैमा विश्वास गर्ने, उनीहरूको स्वभाव हँसिलो हुन्छ, मिलनसार हुन्छन् र प्रेमको मामिलामा यिनीहरू सधैँ साँचो प्रेमको खोजीमा रहन्छन्। यस्ता व्यक्तिहरू कडा परिश्रम भन्दा पनि स्मार्ट काममा चाहिँ विश्वास गर्छन्। र यसै गरी करियरमा यदि भद्र योगमा जन्मेका व्यक्तिहरू करियरको बारेमा हेर्ने भने सानै उमेरमा उनीहरू अत्यन्त भाग्यशाली, सुख, बुद्धिमान, दक्ष, वैदिक, सम्मान, उत्कृष्ट वक्ता, चतुर, दयालु, कोमल, शाही, भाग्यशाली करियरको धनी हुने गर्दछन् र यस कारणले उहाँ फराकिलो सोच, सहज भावता, सम्भावना धनी हुन्छन् र एक अद्भुत व्यापक जीवन पनि बिताउँछन्। यस्ता व्यक्तिहरू असल व्यक्ति हुने गर्दछन् र यस्ता व्यक्तिहरू चार्टर्ड अकाउन्टेन्ट, क्लर्क्स, लेखक, विश्लेषक अनि सम्पादक, प्रकाशक अनि शोक वर्ग शिक्षक, व्यावसायिक वक्ता र यसै गरी एक सङ्गीतकार र ब्याङ्क कर्मचारी, गणितीय घटना तथा प्रबन्धक पनि बन्न सक्छन्। यस्ता व्यक्तिहरू जीवनमा ठुलो मान सम्मानहरू, धन सम्पत्तिहरू प्राप्ति गर्छन्। भद्र योग कहिले फलदायक हुँदैन, भद्र योग कस्ता अवस्थामा लागू हुँदैन, यो बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु। कुण्डलीमा कुनै पनि शुभ संयोगका लागि ग्रहहरूको शुभता धेरै महत्त्वपूर्ण हुन्छ। उसको बाल अवस्था, वृद्ध अवस्था, यङ अवस्थामा पनि प्रभाव पर्ने गर्छ। यस्तो अवस्थामा भद्र योग व्यक्तिको जीवनमा तपाईँको लागि बन्नुका साथसाथै शुभ मान्नु पर्दछ र यदि कुनै तपाईँको अशुभ भएमा कुण्डलीमा दोष उत्पन्न गर्छ, भद्र योग लागू हुँदैन। र यसै गरी यसबाहेक कुण्डलीमा शुभ बुध ग्रह अशुभ ग्रहको प्रभावमा भए भद्र योगको फल मिल्दैन। कुण्डलीमा मिथुन वा कन्या राशि केन्द्रमा रहेको वा अन्य राशिमा केन्द्रमा रहेका अथवा केन्द्रपति दोष रहेको छ भने कुण्डलीमा, अनि मीन राशिमा भएमा, सातौँ घरमा भएमा, कन्या राशि विशेष गरेर धनु राशिमा छ भने, सातौँ घरमा मिथुन राशि छ भने बुधलाई मार्केसको आरोप लाग्ने गर्दछ। त्यसकारणले पनि त्यो भद्रयोगको फल मिल्दैन। यदि व्यक्तिको कुण्डलीमा बुध केन्द्रमा रहेको छ, अन्य ग्रह तपाईँको छठौँ आठौँ व्ययभावमा छन् भने व्यक्तिलाई भद्रयोगको फल प्राप्त हुँदैन। त्यसकारणले गर्दाखेरि भद्रयोग कस्ता अवस्थामा लागू हुन्छ भनेर मैले तपाईँलाई जानकारी दिएको छु। यो भिडियोलाई पनि सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव भन्दै भन्दै।